कि लोन तिरिसकेका हुनु पर्यो त्यो प्यारेन्ट हाइड्रोले, जसले एचपिपिएलले लोन तिरिसकेका भए बेच्न पायो होइन, लोन नतिरेको बेला बेच्न पाउँदैन रे भने अब तपाईँले
अब तपाईँलाई मैले यो कुरा कहाँ जोड्न खोजेको भने त्यो कम्पनी बनाउँदा सुरुमा लोन खाने कुराकानीहरू हेर्नुहोस्, एनजिपिएल पछि जोडिएको कि बनिसकेपछि किनेको उनीहरूको सेयर, बुझ्नुभयो कुरो?
के ए बुझेँ मैले, अहिले बुझेँ। भनेको एनजिपिएलले चाहिँ बनिसकेपछि तपाईँ उसले चाहिँ त्यो एसजिएमसी कम्पनी किनेको होइन
हो, त्यो कम्पनी किने हो।
हो? कतिमा किन्यो?
ए हो
अब यति जान्ने मान्छेले कतिमा किन्यो नि थाहा होला।
त्यो 36 लाख किता 45 करोडमा किनेको हो, अर्को 16 लाख किता कति करोडमा किनेको नि ठ्याक्कै पर किता हिसाब गर्नुपर्छ, त्यो हिसाबै गर्नुपर्छ।
होइन, पर किता कति हो, पर किता कति हो भन्नु न।
45देखि 47को बिचमा किने हो त्यो बेला 36 लाख किता।
के छ हाम्रो नेपाली सरले
कति? 1 लाख भन्नु नै, हिसाब ठोकिहाल्नु न, तपाईँहरू त यस्तो रकेउ हुनुहुन्छ।
120 रुपियाँ, 120 रुपियाँ गोटा भनेर प्रकाश सर, 120 रुपियाँ गोटा सकियो।
ल 130 हो, त्यसो भने त बुझिहाल्छु त म, सर्लक्कै बुझिहाल्छु त।
678 किता मात्र त भन्नुहुन्छ के हो हाम्रो नेपाली सरले?
अर्को पनि त्यो अर्को अर्को।
130को भने नि उसले त अब एनजिपिएल त बेच्यो भने त अब अहिले त अब 380 चलाएछ, 400 500 त जसरी चलाएछ त्यो पुग्ला, अर्थात् आजको रिपोर्टले भोलि घट्यो भने बढ्ने त बढिहाल्ला होइन, बढिहाल्ला, बढ्न त बढिहाल्ला।
अनि
आजको रिपोर्टले भोलि एकछिनलाई 10-15 मिनटलाई घटे पनि, सुन्नु न, 10-15 मिनटलाई घटे पनि जुन प्यानिक सकेपछि नि यो बढ्न त त्यत्रो दिनका दिन 12-15 लाख सेयर किता सेयर हुने, भोलि पनि 4 लाख कितै सेल भएर त रोकिँदैन होला यो होइन, घट्यो भनेर।
प्रकाश सर, यो प्रकाश सर एउटा यो पर्टिकुलर यो पर्टिकुलर स्क्रिप्ट भन्दा पनि।
जना हाम्रो अडिटरलाई पनि भएको छ। अब को को आउन भ्याउनुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ सर, होइन? ए okay sir, okay sir, okay sir. त्यसमा चाहिँ सरले पनि आफ्नो अलिकति ओपिनियनहरू राख्नु त भए त हुन्छ सर।
नमस्कार। आज हामी एउटा अलिक गम्भीर तर महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ।
नमस्ते।
यो नेपाली जलविद्युत परियोजनामा लगानी, यसका जोखिमहरू अनि भर्खरै आएको एउटा संशोधित प्रतिवेदनले के भन्छ भन्ने बारे हो।
हो, यो एकदमै सान्दर्भिक विषय हो अहिले।
जलविद्युतमा सम्भावना त हामी सबैलाई थाहा छ कति धेरै छ भनेर, तर यो रिपोर्टले चाहिँ अहिले जसरी लगानी भइरहेको छ त्यसले साधारण लगानीकर्तालाई अलिकति बढी जोखिममा पारेको जस्तो देखाउँछ।
खास गरी साना लगानीकर्ताहरूलाई।
हो, त्यही भएर आज हामी यो रिपोर्टका मुख्य कुरा के हुन् अनि यसले दिएका सुझावहरूले साँच्चै लगानीलाई सुरक्षित बनाउन सक्छ त भनेर अलि गहिरोसँग छलफल गरौँ।
हुन्छ, सुरु गरौँ।
ल, त्यसो भए सुरुमै जाउँ, अहिलेको अवस्था खासमा कस्तो छ, मुख्य समस्याहरू के ते हुन् त जलविद्युत लगानीमा?
अहिलेको संरचना कस्तो छ भने प्राय परियोजनामा 70% जति ब्याङ्क ऋण हुन्छ अनि 30% मात्र इक्विटी, मतलब स्वपुँजी।
70% ऋण।
हो, तर अझ चाख लाग्दो कुरा के छ भने त्यो 30% इक्विटीको पनि ठुलो हिस्सा चाहिँ आइपिओ मार्फत सर्वसाधारणबाट उठाइन्छ।
ए, अनि प्रवर्धकको चाहिँ?
प्रवर्धकको आफ्नो लगानी, मतलब जसले परियोजना अघि बढाउँछ उसको आफ्नै खल्तीको पैसा चाहिँ खै मुस्किलले 10देखि 15% मात्रै हुन्छ क्या।
ओहो, भनेपछि आफ्नै पैसा एकदमै कम।
एकदमै कम। यसले गर्दा के हुन्छ भने वित्तीय अस्थिरताको जोखिम बढ्छ, किनकि धेरै ऋण भएपछि अलिकति आम्दानी तलमाथि हुँदा पनि कम्पनी समस्यामा पर्न सक्छ।
ब्याज दिनै गाह्रो हुने अवस्था आउन सक्छ।
हो नि। अनि नराम्रो अवस्था आयो, परियोजना असफल भयो भने सबैभन्दा ठुलो मार चाहिँ सर्वसाधारण लगानीकर्तालाई पर्छ, किनभने प्रवर्धकको त थोरै पैसा मात्र फसेको हुन्छ।
ए, त्यो त अन्याय भयो नि।
यसले एउटा नैतिक जोखिम पनि बढाउँछ भनिन्छ।
नैतिक जोखिम?
त्यो भनेको चाहिँ के हो अलि सरल भाषामा?
यस्तो हो नि, जब आफ्नो लगानी थोरै हुन्छ अनि अरूको धेरै पैसा हुन्छ नि, तब मान्छे अलि लापरवाह हुन सक्छ क्या, बढी जोखिम मोल्न सक्छ, किनकि डुबे पनि आफ्नो त थोरै जान्छ।
मतलब परियोजना सफल बनाउनु पर्छ भन्ने जुन एउटा भित्री दबाब हुनुपर्ने हो, त्यो कम हुने भयो।
अँ, ठ्याक्कै त्यही। आफ्नो लगानी कम भएपछि त्यो प्रतिबद्धता, त्यो लगाव पनि अलि कम हुन सक्ने सम्भावना रह्यो।
तर यहाँनिर एउटा कुरा छ, जलविद्युतको आइपिओ आयो कि मान्छेहरू खै एकदमै आकर्षित हुन्छन् नि। सर्वसाधारण लगानीकर्ताको अवस्था नाजुक छ भन्नुभयो, तर आकर्षण किन यति धेरै?
हो, त्यही त विरोधाभास छ। एउटा कारण परियोजनाहरूको सम्भाव्यतालाई अलि बढी नै बढाई चढाएर प्रस्तुत गरिन्छ कि भन्ने छ।
ए, राम्रो मात्र देखाइने।
अँ, अनि जोखिमबारे चाहिँ त्यति स्पष्ट जानकारी हुँदैन वा दिइँदैन। त्यसैले सर्वसाधारण त्यता आकर्षित भइहाल्छन्। अनि अर्को समस्या के पनि देखिन्छ भने कतिपय प्रवर्धकले आफ्नो सेयर नियमले मिल्ने बित्तिकै छिट्टै बेचेर नाफा बुक गरिहाल्ने प्रवृत्ति छ।
ओहो, सुरुमै बेचिहाल्ने।
यसले गर्दा के हुन्छ भने परियोजना लामो समयसम्म चल्छ कि चल्दैन, यसको भविष्य के हो भन्नेमा शङ्का उत्पन्न हुन्छ। लगानीकर्ताको विश्वास घट्छ।
यसले त ब्याङ्कलाई पनि जोखिम भयो होला नि, ऋण दिनेलाई।
एकदम, ब्याङ्कको ऋण डुब्ने जोखिम पनि बढ्छ। अनि समग्रमा यसले आर्थिक असमानता पनि बढाउँछ। थोरैले छिट्टै कमाउने, धेरै सर्वसाधारणको लगानी जोखिममा पर्ने।
ल, यो त समस्याको कुरा भयो, अलिक गम्भीर नै देखियो। त्यसो भए यो प्रतिवेदनले के समाधान दिन्छ त? के गर्नुपर्छ भन्छ?
मुख्य प्रस्ताव चाहिँ यो लगानीको संरचना नै परिवर्तन गर्नुपर्छ भन्ने हो।
कसरी?
प्रस्ताव अनुसार अबदेखि परियोजनामा कम्तीमा 40% इक्विटी चाहिँ प्रवर्धक आफैले हाल्नुपर्ने, त्यो पनि ऋण लिएर होइन कि आफ्नै स्रोतबाट, जसको चाहिँ बाकायदा लेखा परीक्षण पनि हुन्छ।
40% हो? अहिलेको 10-15बाट एकैचोटि 40?
हो, 40%। अनि साधारण सेयर मतलब आइपिओबाट चाहिँ 20% मात्रै उठाउन पाउने, बाँकी 40% चाहिँ ब्याङ्कबाट ऋण लिने।
40, 20, 40को संरचना।
40 प्रवर्धक इक्विटी, 20 आइपिओ इक्विटी, 40 ऋण।
यो 40% प्रवर्धकले हाल्नु पर्दा त अघि भने जस्तो स्किन इन the game बढ्ने भयो नि, होइन? मतलब आफ्नै पैसा धेरै परेपछि त परियोजना सफल बनाउनै पर्यो भन्ने हुन्छ।
हो, ठ्याक्कै त्यही हो उद्देश्य, उनीहरूको प्रतिबद्धता बढाउने। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा छ यसमा।
के हो?
त्यो प्रवर्धकले हालेको 40% इक्विटीमा लक इन अवधि राख्ने, मतलब निश्चित समयसम्म बेच्न नपाउने।
ए, लक इन। कति समय?
प्रस्ताव के छ भने त्यो 40%को आधा हिस्सा, मतलब कुल परियोजना लागतको 20% बराबरको सेयर चाहिँ परियोजनाको आयुभरि नै बेच्न नपाउने।
परियोजना रहुन्जेल?
हो, अनि बाँकी आधा अर्को 20% चाहिँ परियोजना सञ्चालनमा आएको 10 वर्षपछि मात्र, त्यो पनि बिस्तारै किस्ता किस्तामा बेच्न पाउने।
बापरे, यसले त प्रवर्धकलाई साँच्चीकै लामो समयसम्म परियोजनासँग बाँध्ने भयो त। नाफा लिएर सुरुमै बाहिरिन नपाउने भए।
यसले दीर्घकालीन सोच र जवाफदेहिता बढाउँछ भन्ने विश्वास हो।
तर एउटा प्रश्न उठ्छ, यो 40% इक्विटी जुटाउन अनि त्यसमाथि यस्तो लामो लक इन, यो सबै प्रवर्धकका लागि कतिको व्यावहारिक होला? कतै यसले नयाँ परियोजना आउनै कम हुने हो कि? राम्रो गर्न खोज्दा उल्टो असर पर्ने त होइन?
एकदमै जायज प्रश्न हो। यो एउटा चुनौती पक्कै हो, खास गरी नयाँ वा साना प्रवर्धकहरूका लागि। तर प्रतिवेदनको आशय के हो भने जोसँग साँच्चै परियोजना बनाउने क्षमता र वित्तीय आधार छ, उनीहरू अगाडि आउन्।
मतलब अलि गम्भीर खेलाडीहरू मात्रै मैदानमा आउन् भन्ने।
हो, जसले यति इक्विटी र जोखिम वहन गर्न सक्छ, उसले परियोजना सफल बनाउने सम्भावना पनि बढी हुन्छ भन्ने तर्क हो। यसले बजारलाई अलि परिपक्व बनाउन पनि मद्दत गर्छ।
ठिक छ, अब आइपिओ र ब्याङ्कहरूको भूमिका नि, त्यसमा पनि केही परिवर्तनको कुरा छ कि?
छ नि, आइपिओ जारी गर्दा लगानीकर्तालाई जोखिमबारे एकदमै स्पष्ट र पर्याप्त जानकारी दिनुपर्ने व्यवस्था अनिवार्य गर्ने भनिएको छ।
सूचनामा पारदर्शिता।
हो, अनि नेपाल धितोपत्र बोर्ड सेबोनले लगानीकर्ता शिक्षामा पनि जोड दिनु पर्यो। अनि नियम नै के बनाउने भने कुल इक्विटीको 20% भन्दा बढी आइपिओबाट उठाउन नपाउने।
अनि ब्याङ्कहरू, उनीहरूले के गर्नु पर्यो?
ब्याङ्कहरूले ऋण स्वीकृत गर्नु अघि त्यो प्रवर्धकले भनेको 40% इक्विटी साँच्चै लगानी गर्यो कि गरेन भनेर कडा रूपमा हेर्नु पर्यो। कागजमा मात्र देखाएर भएन।
वास्तविक लगानी चाहियो।
हो, अनि परियोजनाको प्राविधिक र वित्तीय जोखिम मूल्याङ्कन पनि अझ गहिरोसँग गर्नु पर्यो। बरु यस्ता शर्तहरू पूरा गर्ने परियोजनालाई चाहिँ ब्याज दरमा केही सहुलियत दिने नीति पनि ल्याउन सकिन्छ, प्रोत्साहनका लागि।
ए, त्यो त राम्रो आइडिया हो। अनि सरकारी नीतिहरू नि, सरकारको भूमिका कस्तो हुनु पर्ला यसमा?
सरकारले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, जस्तै एउटा जोखिम व्यवस्थापन कोष खडा गर्ने बारे सोच्न सकिन्छ अनि विदेशी मुद्रामा गरिने बिजुली खरिद सम्झौता PPA लाई प्रोत्साहन गर्न सकिन्छ, जसले विनिमय दरको जोखिम कम गर्छ।
अनि कर छुटहरू नि?
हो, अहिले दिइँदै आएका कर छुट वा अन्य सहुलियतहरूलाई चाहिँ यो नयाँ प्रस्तावित 40% इक्विटी र लक इनको नीतिसँग जोड्नुपर्छ भन्ने सुझाव छ। मतलब शर्त पूरा गर्नेले मात्र सहुलियत पाउने।
ए, शर्त पूरा गरे मात्रै सुविधा।
अनि नियामक निकाय जस्तै विद्युत नियमन आयोग, धितोपत्र बोर्ड, राष्ट्र ब्याङ्कले चाहिँ यी सबै कुराको कडा अनुगमन गर्नु पर्यो। नियम बनाएर मात्र भएन, कार्यान्वयन भए नभएको हेर्नु पर्यो।
ल, यी सबै सुधारहरू यदि साँच्चै लागू भयो भने यसको समग्र नतिजा कस्तो होला, के अपेक्षा गर्न सकिन्छ?
अपेक्षा त के गर्न सकिन्छ भने पहिलो कुरा त सर्वसाधारणको लगानी अहिले भन्दा धेरै सुरक्षित हुन्छ।
त्यो सबभन्दा महत्त्वपूर्ण भयो।
हो। दोस्रो, प्रवर्धकहरू पहिले भन्दा धेरै जिम्मेवार र जवाफदेही बन्छन्। तेस्रो, ब्याङ्कहरूको ऋण लगानी पनि सुरक्षित हुन्छ, जोखिम घट्छ। यसले समग्र वित्तीय प्रणालीलाई नै स्थिर बनाउन मद्दत गर्छ।
अनि अर्थतन्त्रमा?
अर्थतन्त्रमा यसले दिगो ऊर्जा उत्पादन बढाउँछ, रोजगारी सृजनामा मद्दत गर्छ अनि सबैभन्दा ठूलो कुरा लगानीकर्ताको, चाहे त्यो स्वदेशी होस् वा विदेशी, विश्वास बढ्छ। जलविद्युत क्षेत्रमा फेरि आकर्षण बढ्न सक्छ, तर यसपालि अलि स्वस्थ आधारमा। मूल कुरा चाहिँ जोखिम र लाभको सन्तुलित र न्यायोचित वितरण हो।
एकदम। संक्षेपमा भन्दाखेरि 40% प्रवर्धकको आफ्नो इक्विटी, 20% मात्र सर्वसाधारणबाट आइपिओ मार्फत अनि बाँकी 40% ब्याङ्क ऋण। र त्यो प्रवर्धकको आधा इक्विटीमा चाहिँ परियोजना अवधिभर र बाँकी आधामा 10 वर्षपछि मात्र क्रमशः बेच्न पाउने गरी लामो लक इन। यही नै हो सुधारको चुरो कुरो, होइन त?
हो, सारमा यिनै हुन् मुख्य प्रस्तावहरू। यी उपायहरूले जलविद्युत क्षेत्रमा लगानीको जुन आधारभूत मूल्य मान्यता हुनुपर्ने हो, त्यसलाई स्थापित गर्न सक्छन्, पारदर्शिता र दिगोपन ल्याउन सक्छन्, जसले अन्ततः नेपालको अर्थतन्त्र र ऊर्जा सुरक्षा दुवैलाई बलियो बनाउन मद्दत पुग्ने देखिन्छ।
आजको यो छलफल निकै उपयोगी भयो। हामीले समस्या र समाधान दुवै पक्ष केलायौँ। अब जाँदा जाँदै एउटा प्रश्न श्रोताहरूलाई पनि सोच्नका लागि छोडेर जाउँ।
हुन्छ।
त्यो 40% इक्विटीको कडा आवश्यकता र लामो समयको लक इन नियम लागू गर्दा प्रवर्धकहरूले, खास गरी साना वा नयाँले सामना गर्न सक्ने अरू व्यावहारिक चुनौतीहरू के के हुन सक्छन् होला, अनि ती चुनौतीहरूलाई कसरी सम्बोधन गर्दै यो राम्रो देखिने प्रस्तावलाई साँच्चै सफल बनाउन सकिएला, यो विषयमा सोच्नुपर्ने देखिन्छ। ल, आजको छलफल सुरु गरौँ है त।
गरौँ न।
आजको हाम्रो विषय चाहिँ नेपालको सेयर बजारसँग सम्बन्धित छ, खास गरी लगानीकर्ता र नियामक निकाय, मतलब नेपाल धितोपत्र बोर्ड बीचको सम्बन्ध।
भर्खरै एउटा भेटघाट भएको थियो नि, होइन?
हो, त्यही। नेपाल सेयर बजार लगानीकर्ता सङ्घका पदाधिकारीहरूले बोर्डका नवनियुक्त अध्यक्ष श्री सन्तोष नारायण श्रेष्ठलाई भेट्नुभएछ।
ए, त्यो पनि बजारमा यस्तो अनेक हल्ला अनि आरोप प्रत्यारोप चलिरहेको बेला।
ठ्याक्कै, त्यही भएर यो भेटको अलि गहिरो अर्थ हुन सक्छ कि भनेर आज हामी यही भेटघाटको सार के हो, के कस्ता कुरा भए अनि यसले बजार र लगानीकर्तालाई कस्तो असर पार्ला भनेर अलि खोतल्ने विचारमा छौँ।
यो भेट आफैमा एउटा सङ्केत त हो नि। जब बजारमा यस्तो अविश्वास हल्ला धेरै हुन्छ नि, त्यस्तो बेला नियामक निकाय अनि लगानीकर्ताका प्रतिनिधिहरू सिधै कुरा गर्नु भनेको कम्तीमा संवादको ढोका चाहिँ खुल्यो नि।
हो त। हो, त्यो त हो। लगानीकर्ताको प्रतिनिधित्व गर्ने सङ्घ भयो एकातिर, अर्कोतिर।
जम्मू के रामबन जिले में बागलिया डैम पर।
विशेष गरी यो विषयमा हाम्रो केही छलफलहरू पनि भएको छ र आज केशव सरलाई पनि म आमन्त्रण गर्छु र केही हाम्रो कानुनविदहरू अथवा केही अडिटरहरूलाई पनि म निमन्त्रणा गर्छु र आज विशेष गरी साझा चौतारीमा विशेष एउटा छलफल चलाउँ भन्ने उहाँले एउटा मलाई दिउँसो छलफल गर्नु हुँदाखेरि बोल्नुभएको हुनाले गर्दा आज त्यही विशेष छलफलको दौरानमा हामी अगाडि रहेका थियौँ। र त्यही छलफलको दौरान हुँदै जाने क्रममा भर्खरै रबिन सरले जुन सम्पर्क गर्नुभएको व्यक्तिहरूसँग उहाँको कन्ट्याक्ट भएको या नभएको भएको हुनाले भर्खर बाहिरिनु भएको छ र आउनु पनि हुन्छ। र ती विषयवस्तु केन्द्रित रहेर हामीले कार्यक्रम सञ्चालन गर्ने भएको हुँदाखेरि सरहरूले केही समय वेट चाहिँ गर्नुपर्छ कि जस्तो मलाई लागेको छ। र काउदी सर भन्नुहोस् त सर, अघि केही भन्नु प्रयास गर्नुभएको जस्तो लाग्यो सर।
नै सर, यहाँ कुकुर भुके भएर डिस्टर्ब भएर मैले बन्द गरिदिएँ हो। अब मेन त सर अब सबै मिलीभगतमा चलेको छ यो राष्ट्र है सर।
ए हजुर,
तपाईँको तल्लो निकायदेखि माथिल्लो निकायसम्म मिलीभगत चलेको छ। यो मिलीभगतलाई कसरी चिर्ने अब लगानीकर्ताहरूले त्यसलाई चाहिँ त्यो छलफलबाट नै निर्कट गर्दा र त्यही अनुसार हामी चल्दाखेरि राम्रो होला कि सर। मेरो कुरो यही नै हो सर।
ठिकै छ सर। हामी विशेष गरी यो साझा चौतारी हामीले यो सञ्चालन गरिरहँदाखेरि क्लब हाउसमा जुन किसिमको एउटा विसङ्गति अथवा एउटा विकृतिहरू देखा परेका थिए, ती विकृतिहरूलाई चाहिँ हामी कसरी चिर्ने र सही तरिकाले आवाज एउटा प्रश्न पार्न सकिन्छ भन्ने एउटा क्लब हाउसमा जुन जम्मा हुनु साथीहरूलाई चाहिँ एउटा फ्रेस अथवा सही के हो गलत के हो भन्ने कुराको एउटा आवाज दिन सकिन्छ कि भन्ने उद्देश्यले हामीले यो रुम सञ्चालन गरेका थियौँ। र यो रुम सञ्चालन गर्ने क्रममा हाम्रो त्यो प्रयास र अहिले सेयर लगानीकर्ता सङ्घले जुन एउटा चालेको प्रयास चाहिँ म्याचिङ हुन गएको हुनाले हामी एउटा सहकार्य गर्नुपर्छ कि भन्ने एउटा हामी अभियानमा चाहिँ छौँ। तर अहिलेसम्म सहकार्य त भएको छैन, उहाँहरूसँग हाम्रो सम्पर्कहरू जुट्दै गइरहेको छ। विशेष गरी साझा चौतारीले चाहिँ हाम्रा मैले यो सञ्चालन गरिरहँदाखेरि बाहिरी पक्षबाट भन्दा पनि बाहिरी जुन न्युजहरू आउने घटनाक्रमहरू भयो र क्लब हाउसमा जुन किसिमको एउटा विकृति समाचारहरू भइरहन्छ र जुन खालका प्रकारले चाहिँ हाम्रो सबैलाई चाहिँ एउटा भनौँ न गुमराहमा राख्ने खालका प्रयासहरू भइरहेको हुन्थ्यो, त्यो चाहिँ यस्तो हो है भन्ने एउटा हामीले एउटा भोइस जेनेरेट गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ र त्यही उद्देश्यमा त हामी चल्न खोजेका छौँ। र काहीँ कतै कुनै खालको कमजोरीहरू कुनै कुनै बेलामा हुन पनि गएका होलान्, ती विकृतिहरूको विषयमा र त्यहाँ हाम्रो कमी कमजोरीहरूको भएको विषयहरूमा जति पनि श्रोताहरू हुन्छ, हामी श्रोताहरूको बिचबाट चाहिँ हामीले चलाएको कार्यक्रमहरूमा यहाँनिर खराब भएको छ अथवा यी खालका विकृतिहरूको विषयमा तपाईँहरूले बोल्नु भएन र यी खालका कुराहरूमा चाहिँ राख्नु भएको भए राम्रो हुन्थ्यो भनेर अब चौतारीमा सँगै रहेर गोलबन्द भएर हामीले हातमा हात मिलाउँदै अगाडि बढ्यौँ भने निश्चय पनि हाम्रो उद्देश्य सक्सेस हुन सक्छ भन्ने कुरा पनि म साथीहरूलाई राख्न चाहन्छु। र हामी त्यही भित्र रहेर नै हामीले कार्यक्रम सञ्चालन गर्ने एउटा चेष्टा गरेका हुन्छौँ र हामीले प्रयास पनि जारी नै छ यो कुरा गर्नको लागि। मैले त्यो तपाईँहरूलाई त्यो कुरा पनि मैले राख्छु। ओके सर, सरले एउटा क्वेसन राख्न चाहनु भएको रहेछ हाम्रो मङ्सिर ज्येष्ठ सरले। भन्नु सर, तपाईँको प्रश्न के हो?
यो के अरे क्लाउडजी, धन्यवाद है। के अरे गुड इभिनिङ सेवा र सबैलाई। अब यो तपाईँको रुममा म त यो साझा चौतारी विषय भनेर मैले चाहिँ अब यो हुन त अब यो हाम्रो रबिनजी यहाँ हुनुहुन्थ्यो, अनि त्यो लिङ्कबाट यहाँ आइपुगेको मात्रै हो। अब तपाईँहरूको अहिले कुरो बुझ्दाखेरि यो सेयर मार्केट सम्बन्धी रुम रहेछ भनेर यहाँ आएपछि मात्रै अलिकति थाहा भयो क्या मलाई। त्यो अहिले यहाँ आएर थाहा भयो। यसमा मलाई खासै धेरै जानकारी छैन, तर जिज्ञासा चाहिँ छ क्लाउडजी, त्यो जिज्ञासा राखौँ कि भनेर मात्रै हो।
ए हजुर सर, हजुर भन्नुहोस् न। मबाट आउने जिज्ञासाहरू म दिन्छु। म नै सबै कुराको जिज्ञासाको समाधान गर्न निश्चय पनि नसकौँला।
यो मेरो एउटा सिम्पल जिज्ञासा के छ भन्दाखेरि यो जस्तो भनौँ न, अब यो अब हामीले लगानी गर्छौँ होइन, सेयर किन्छौँ बेच्छौँ, यो भनेको चाहिँ के भयो? मैले चाहिँ बुझा सिम्पल मेरो एउटा लेमेनको बुझाइले तपाईँको अर्को मान्छेको गोजीको पैसा थुतेर आफ्नो गोजीमा ल्याउने त्यति नै होइन कुरा यो सेयर मार्केटमा हुन्छ, अरू त्योभन्दा बढी के के हुन्छ?
तपाईँको प्रश्न एकचोटि फेरि राख्नु त सर।
नोट त नक्कली नोट त छाप्न मिल्दैन होला, पैसा त छाप्न मिल्दैन होला, तपाईँले त्यसको सर्टेन रुल्सहरू होला कि कसरी तपाईँको एकाउन्टमा तपाईँको चाहिँ पैसा चाहिँ भक्काभक तपाईँको थुप्रिन्छ, के हुन्छ चाहिँ फर्मुला के हो?
सरले जुन प्रश्न गरिरहनु भएको छ होइन, अब त्यो प्रश्नमा सरले जुन एउटा चाहनु भएको जुन उत्तर हो, त्यो उत्तरको लागि चाहिँ हामीले मैले यसै भनेर भन्नुभन्दा पनि सरले आफूले विशेष गरी अध्ययन गरेर बुझ्नु उपयुक्त हुन्छ। र यसमा सेयर मार्केटमा हामीले एउटा लगानी गरेर लगानीको प्रतिफल कमाउने एउटा माध्यम हो। हामीले कुनै पनि व्यक्तिमा रहेको उसको गोजीको पैसा हामीले आफ्नो खातासम्म तान्ने काम हामीले गर्ने होइन र कुनै पनि व्यक्तिलाई हामीले ऊ चाहिँ डुबोस् र म चाहिँ माथि जाउँ भन्ने किसिमले लगानी गर्ने होइन। हामीले यसलाई खालि इन्भेस्ट गर्ने हो। इन्भेस्ट गर्दाखेरि इन्भेस्टले केही रकम कमाउँछ र त्यो कमाइसकेपछि हामीले त्यो प्रतिफल प्राप्त गर्छौँ भन्ने उद्देश्य गर्नु चाहिँ हाम्रो सकारात्मक पक्ष हो। त्योभन्दा फरक पक्षमा पाटोमा सोचाइ राखिन्छ र त्यसरी अगाडि बढिन्छ भने त्यो चाहिँ गलत पाटो हो। मैले यति मात्रै भने सर।
म 100जनाले इन्भेस्ट गरेको छ अनि कतिजना चाहिँ प्रफिटमा जान्छन्, कतिजना लसमा जान्छन् र कतिजना चाहिँ ठिक ठिकै एउटा चाहिँ होइन नाफा पनि गर्दैनन्, घाटा पनि जाँदैनन्। त्यो एउटा हिसाब मलाई भनिदिनु त सर क्लाउडजी, सिम्पल।
सर यो सबै कुराहरूमा विशेष गरी अगाडि बढ्दाखेरि एउटा लामो नै तपाईँको एउटा बायोडाटाहरू खोल्नुपर्ने अवस्था आउँछ होइन।
त्यो परेन, त्यो लामो परेन। 100जनामा तपाईँले के भयो, 100जनाले चाहिँ लगानी गरेका छन् सबैले एउटा कुनै कहाँ सेयर खरिद गरे लगानी गरे के गरे, 100जनामा कतिजनाले चाहिँ तपाईँको प्रफिट गर्छन्, कतिजना लसमा जान्छन् र कतिजनाले चाहिँ ठिक ठिकै हुन्छ अवस्था, उनीहरूको नाफा घाटा बराबर हुन्छ। यो हिसाब चाहिँ मलाई एकचोटि भनिदिनु न के हुन्छ तपाईँ, सिम्पल मात्रै कुरा, जस्ट जिज्ञासा है लेमन।
यस्तो छ सर, त्यसमा सुन्नु न सर, यस्तो विषयहरू हामी जुन डेटा मागिरहेछौँ नि, हामी कि तपाईँ हामीलाई यो कुरा थाहा छ कि हामी यो कुरा जान्न चाहन्छौँ कि हामीलाई केही पनि थाहा छैन अथवा प्रश्नको लागि प्रश्न गरिरहेछौँ होइन। जेनरली के छ भने यस्तो विषयहरू जेनरल कुरा हो कि सर, यो एकदम जेनरल बेसिक कुरा हो। अहिले हामीले बजारमा, विश्व बजारमा जहाँ पनि हेर्दाखेरि सेकेन्डरी मार्केटमा इन्ट्री गरेका धेरै साना लगानीकर्ता, जो नयाँ लगानीकर्ता जो चाहिँ टेम्पेसन छ, एकदम प्यासेन्स छैन, उनीहरू लामो समयसम्म बजारमा छैनन्, जो 2-4 हजार सानो एमाउन्ट, एकदम एकदम सानो एमाउन्ट लिएर आउँछन्, उनीहरूलाई इन्स्टेन्ट मनी चाहिएको हुन्छ सर। अनि उनीहरूले त्यो साइकोलोजी पनि उनीहरूको त्यस्तै खालको हुन्छ, गए 10,000 जान्छ भने के छ र भन्ने हुन्छ। यस्तो खालको पैसा धेरै जसो त्यसमा 85 देखि 90% चाहिँ बजारले एक्सप्लोइट गर्छ त्यो पैसालाई। अनि उनीहरूलाई खासै फरक पनि पर्दैन, 10-20 हजार हाम्रो मार्केटमा 20-30 हजार, 50,000, 1 लाख होइन, ठुल्ठुलो मार्केटमा त्यही अनुसारको एमाउन्ट होला। अनि कहीँ कहीँ ठुलो मनी मसलहरू पनि फेल खान्छन्। तर जेनरली इन एग्रिगेट हेर्दाखेरि विश्व बजारमा अहिले पनि 90% भन्दा बढी पैसा चाहिँ यस्तै खालको पैसा चाहिँ सेयर बजारले एक्सप्लोइट गर्ने ट्रेन्ड बन्यो। र अहिले हाम्रो सेयर बजार चाहिँ सेयर बजार नभएर फाइनेन्सियल बजार भयो कि वित्तीय बजार भयो, वित्तको कारोबार गर्ने, प्रोडक्सन होइन, क्यापिटल फर्मेसन भएर उत्पादनमूलक गतिविधि गरेर त्यसले डिभिडेन्ड दिएर त्यसले तपाईँ हामीलाई इन्कम जेनेरेट गरेर त्यो बजारको मूल्य वृद्धि भएन। अहिले त फाइनेन्सियल वित्तहरूको लडाइँ, पैसा पैसाको लडाइँ गराउने बजारलाई सेयर बजार भनिन थालियो। त्यो राइट ट्र्याक होइन, यसले क्र्यास गराउँछ। जसरी हामीले रिसेसन देख्यौँ नि अस्ति 2008 को रिसेसन भनेको यो भएकै हो। अहिले लन्डन स्टक एक्सचेन्जमा बिलियन्स अफ डलर पैसा तपाईँको इन्डस्ट्री खोल्यो भने घाटा हुन्छ, यही बजारमा राखेर यताउता गरेर नाफा हुन्छ भनेर ठुला ठुला लगानीकर्ताहरूले, ठुलो धेरै पैसा भएका मान्छेले यी साना जुन टेम्पेसन नभएका मान्छेहरूलाई, प्यासेन्स नभएका मान्छेलाई, एकदम आत्तिएका 2-4 हजार हालेर 20,000 आउँछ, 50,000 आउँछ भन्ने मान्छेहरूलाई, यस्ता मान्छेहरूको धेरै पैसा एक्सप्लोइट गर्ने टुल्स बन्यो। यस्तो खालको टुल्स बनाइएर स्टक मार्केट हाम्रो नेपालको मार्केट पनि त्यो अझ अझ व्यापक रूपमा यो प्रयोग गर्न थाल्यो। अहिले हामीले अस्ति भर्खर आवाज उठाएको रिलायन्स स्पिनिङको बारेमा मैले एकचोटि फेरि पनि कुरा गर्न चाहन्छु। जति बेला साथीहरूले यो विषयमा प्रश्न उठाएर अदालतमा जानुभयो, अदालतमा गइसकेपछि अदालतले के भनेको छ भने जुन जुन पक्षहरू लगानीकर्ताले उठाएका छन् ती सम्बोधन गरेर आइपिओ निकाल्नु भनेर अदालतले भनिसकेको छ। तपाईँको हाम्रो यो सांसदहरूको समितिले पनि त्यसमा गडबडी छ हिसाब किताबमा, त्यो ठिक छैन यो भनेर त्यहाँ एक खालको त्यो विषयमा फेरि पुनः त्यो बुक बिल्डिङ पद्धतिमाथि नै क्वेसन उठाएको छ। यी यावत हुँदा पनि हाम्रो बजारमा के भने मनी मसल र नेताहरूको यो गलत तरिकाले गर्दाखेरि बजारलाई भोलि क्र्यास गराउने अभियानमा भोलि 5 वर्ष 10 वर्षपछि त त्यसले भ्यालु दिँदैन। अस्तिका 8,000का आइपिओहरू 8,000 9,000 भएका सेयर प्राइस भएका सबै अहिलेका स्थिति के छ? कोही 800मा झरेका छन्, कोही 200मा झरेका छन्, 400मा झरेका छन्। यो भएको के हो त भन्दा त्यति बेला मान्छेले मनी मसल युज गरे, उनीहरूले टन्न पैसा लिए बजारबाट, एब्जर्ब गरे ठुला मान्छेले, सानाको पैसा सबै डुब्यो। सानाको किनभने त्यो प्लानिङ पनि हुँदैन, अनि उनीहरूसँग त्यो क्षमता पनि हुँदैन, त्यो बजारसँग खेल्ने त्यो बानी पनि हुँदैन। यस्तो भइरह्यो कि यो यस्तो खालको बजारलाई स्टक मार्केट होइन, यो फाइनेन्सियल मार्केट भन्छ, फाइनेन्सियल क्राइम हो, अपराध हो। यस्तो खालको अपराध गर्नु हुँदैन। बजारमा स्वतन्त्रपूर्वक त्यसरी बजार चल्नुपर्छ, त्यो बजार ठिक छ। नत्र 2008 को वर्ल्डको क्राइसिस के त्यहाँ विज्ञहरू नभएर हो त? के त्यहाँ नियामक निकायहरू नभएर हो त? हो, नियामक निकायहरूले जे काम गर्नुपर्ने हो र लगानीकर्ताहरूले जे काम गर्नु पर्थ्यो नगरेर एकछिनको लागि लुकाए, बेलुन फुटाए चाहिँ फुलाए चाहिँ सेयर मार्केटलाई बढाए, लास्टमा के भयो? क्र्यास हुन्छ। त्यसको इम्प्याक्ट त टोटल इकोनोमीमा पर्छ, पुरै मान्छेको सोसाइटीमा पर्छ। अब यो प्रवृत्तिको बारेमा छलफल प्रश्न गरिएन भने अझ बढी छाडा हुन्छ, अझ बढी खुल्ला हुन्छ, अझ बढी यस्तो ऱ्याम्पेज। अहिले हाइड्रो सेक्टरमा देख्छौँ नि हामीले, एकदम कामै नभएको त्यो उत्पादनै गर्दैन, त्यसले इलेक्ट्रिसिटी जेनेरेसनै गर्ने होइन, तर आइपिओ बेचेर 3 वर्षभित्रमा 10 गुणा पैसा कमाइन्छ भनेर यस्ता खालका हाइड्रो प्रोजेक्ट, अनि त्यो पनि पिपिए गर्ने। हाम्रो अहिले नयाँ मन्त्रीजी आउनुभएको छ, फटाफट पिपिए गरिदिने, मतलब के? यस्तो खालको सेयर मार्केट हाम्रो यो क्यापिटल फर्मेसन गर्ने मार्केट बनाउँदाखेरि यस्तो कन्सेप्ट, यस्तो सोचले क्यापिटल मार्केट बनाइएको होइन। अब त हो, अब यस्तो बनाएको होइन, बजारमा यस्तो खालको प्रवृत्ति आउँछ, त्यो प्रवृत्तिको बारेमा कुरा गऱ्यो भने त्यसलाई कमसे कम हानि, कमसे कम क्षति गरेर बजारमा फेरि जुनसुकै काम गर्दा नराम्रो कुरा पनि टाउको बढी उठाउँछ, तर हामी कहाँ पुरै नराम्रो टाउको उठायो है। अहिले हेरौँ न हाइड्रो सेक्टरको अहिले लगभग 10 वर्षसम्म हाइड्रो सेक्टरबाट किन्नुभयो तपाईँले, त्यसले कुनैले पनि डिभिडेन्ड दिएको छैन, त्यसले कहिले पनि केही दिएको छैन होइन, तर पनि त्यो हाइड्रो सेक्टरमा नयाँ धम्माधम नयाँ लगानी आइरहेछ। किन आइरहेछ? डिभिडेन्ड पनि दिएको छैन, ग्रोथ पनि छैन, तर नयाँ लगानी आएको छ। किन आएको छ भन्दा साना साना लगानीकर्ताका मान्छेहरूको पैसा एब्जर्ब गर्ने टुल्सको रूपमा स्टक हाइड्रोलाई प्रयोग गर्न थालियो र यसमा अहिले लडाइँ भइरहेछ उनीहरूको, किन जबरजस्त गर्छन्, किन त्यो हामीले डिभिडेन्ड नदेखेको ठाउँमा किन लगानी गर्छ लगानीकर्ताले? ती रियल लगानीकर्ता होइनन्, तिनीहरू डम्मी लगानीकर्ता हुन्। उनीहरूले पब्लिककै 70% पैसा पनि बजारबाट उठाउँछन्, आफ्नो पैसा 10% पनि हाल्दैनन्, 15% पनि हाल्दैनन्, अनि फेरि आइपिओ निकाल्न पाएन भनेर झगडा पनि गर्छन्। यो समग्रमा ठुलो समस्या छ। यो समस्याको बारेमा प्रश्न नउठाउने नै एउटा समयमा आएपछि सबैको हाइड्रोको प्राइसको मूल्य 50 रुपियाँमा पुग्दो नपुगेर 10 रुपियाँमा पनि नबिक्ने अवस्था आउन सक्छ। अब यो कुराहरू हामीले नउठाए, ए तपाईँहरू को रे उठाउने, हामीले त नाफा कमाएछौँ दिनमा 2 गुणा, त्यो अल्टिमेटली तपाईँको नाफा अस्ति 8,000को एसडिएल भए जस्तै आज 1000मा नबिक्ने हुँदाखेरि कसको नाफा, कसको पैसा जान्छ त? प्रश्न यति मात्रै हो। तपाईँले राख्नुभएको जे जेनरल कतिले कमाउँछन् कतिले गुमाउँछन् भन्ने कुरा, यो कसैले रिस्क लिएर पैसा कमाउने र नाफा कमाउने अनि त्यो अलग कुरा हो भने मार्केटलाई नै त्यसको फोहोरी खेल हुने ठाउँबाट त्यो सुरुकै क्षणबाट यस्तो खालको गतिविधि हुन नदिने कि त्यसरी सोच्नुपर्छ कि भन्ने मात्रै कुरा हो। अरू थप केही कुरा छ भने हामी गफ गर्दै गरौँ है त।
मैले होइन, यस ठिक छ रवि सर, तपाईँले अहिले जुन के अरे प्रश्न पार्नुभयो भन्नु न, नेपालको अहिलेको सेयर मार्केटको अथवा के छ यथार्थ चित्रण गर्नुभयो, त्यसको लागि तपाईँको धन्यवाद छ होइन। एक मिनट है।
रवि सर आइपुग्नु भयो सरहरू?
खोइ मैले देखेको छैन खबर त, हरि सरलाई गएको हो। हरि सर त मुद्दाको अझ प्रथम पक्ष नै हो त्यो विषयमा।
ए हजुर सर, हजुर।
अहिले सरले रिलायन्सको कुरा गर्दै हुनुहुन्थ्यो, मैले पनि अघि सानो सर बाहिर जानुभएकोलाई उठाएको थिएँ। त्यतिखेरको तत्कालीन अवस्थाको कुराहरूलाई सरले अलिकति हामीले त्यो आलेख पनि लेखेका थियौँ सर हाम्रो साझा चौतारीमा, त्यसको नि एउटा सानो कुराहरू थप केही साथीहरूले थाहा पाउनु नै भएको छैन होला, सरले राख्दै गर्दाखेरि सरहरू आइपुग्नु पनि हुन्छ होला।
त्यसको त हाम्रो पेजमै ठ्याक्कै एक्ज्याक्टली कुरा छ होला, त्यो पेजलाई लिङ्क गरिदियो भने त्यो ठिक पनि हुन्छ होला होइन। अनि त्यो अदालतले दिएको आदेशको त्यो कपी पनि छ हामीसँग, त्यसलाई पनि म पेजमा अपलोड गर्न पठाइदिउँ हजुरलाई, अपलोड गर्नुहुन्छ साथीहरूले?
हुन्छ सर, हुन्छ।
त्यो पेज अस्ति अदालतले जुन आदेश दिएको थियो अघिल्लोचोटि, के के विषयमा त्यहाँ छ, अदालतले आफ्नो त्यहाँ विषयहरू राखेको छ होइन, त्यो पनि त्यो साथीहरूलाई सहयोगी हुन्छ होला जस्तो लाग्छ। तल हरि सर आउनुभएको, हरि सरले यो सबै डिटेल उहाँ नै त्यो मुद्दाको प्रथम पक्ष भएको हुनाले अदालतमा गएर मुद्दै लडेको भएको कारणले गर्दाखेरि उहाँबाट जसरी त्यो सजिलोसँग धेरै कुराहरू आउँथ्यो, मैले त्यो अपेक्षा गरेको हरि सरलाई मैले देखिनँ अझै पनि तल। के अरू कुनै नाममा हुनुहुन्छ हरि सर भने आउनुहोस् है।
मैले यस सरहरूलाई अलिकति एउटा थप कुरा के पनि भन्न गइरहेको छु भन्दाखेरि बिचमा हामीमाथि रहेको एउटा जुन भ्रमहरू, हामी साझा चौतारी नै भएको र हामीले जुन हिजो स्थापना कालदेखि जस्तो किसिमको एउटा सोच बनाएर हामीले बजारको विकृतिहरू विसङ्गतिहरूको बारेमा जुन एक प्रकारको छलफल गर्ने र साथीहरूलाई सुसूचित गर्ने कामहरू हामी गर्न सक्छौँ कि भन्ने उद्देश्यले हामीले एउटा सानो प्रयास थालनी मात्र गरेका थियौँ। र त्यो थालनीको प्रयास अन्तर्गत विशेष गरी क्लब हाउसमा देखा परेको जुन एउटा विकृतिहरू छ र यो युट्युबहरू र अन्य सामाजिक सञ्जालहरूमा देखा परेका जुन विकृतिहरू छन् ती विकृतिहरूको विषयमा नै हामीले एउटा केही छलफल गर्नुपर्छ र ती छलफल गरेर नै साथीहरूलाई चाहिँ यथार्थ कुरा चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने एउटा हाम्रो अभिप्राय रहेको थियो। र ती अभिप्राय गर्ने क्रममा हामीले विशेष गरी बजारमा चलेका कुराहरूलाई हामी दैनिक एउटा टेक्निकल एनालाइसिसको माध्यमद्वारा केही थाहा नहुने साथीहरूलाई केही जानकारी पनि होस् र केही हामी आफै विषयमा पनि एउटा केही बुझ्ने प्रयास गर्न सकौँ भनेर मार्केट आवरको मार्केट खोलेको समयमा, मार्केट our पनि नभनौँ, मार्केट खोल्ने दिनहरूमा मात्र हामीले त्यो विशेष गरी कार्यक्रमहरू चलाउँदै आएका थियौँ। र केही पछिल्लो दिनमा केही साथीहरूले एउटा आरोप पनि लगाउने गरेको छ, तपाईँहरू कुनै ब्रोकर हाउसबाट सञ्चालित हो कि अथवा कहीँबाट केही हो कि भन्ने कि यसका यस्ता खालका आवाजहरू पनि हामी कहाँ आउने गरेको मैले अहिले सुन्दै पनि आइरहेको छु। र साथीहरूलाई के पनि भन्न चाहँ भने हामी कुनै ब्रोकर हाउस पनि होइन, तपाईँ जस्तो हुनुहुन्छ म पनि त्यस्तै नै छु र हामी त्यसरी नै सञ्चालन गर्दै गइरहेका थियौँ। र यो छलफल गर्दै जाने क्रममा पछिल्लो चरणमा लगानीकर्ताहरूको बिचमा एउटा आवाज उठाउनको लागि, बुलन्द आवाज उठाउनको लागि एउटा आवश्यक छ र त्यो खालको एउटा सङ्घ भयो भने हामी यी विकृति विसङ्गतिहरूको बारेमा हामी लड्न सक्छौँ भनेर जब साथीहरूले लागेर एउटा सङ्घ गठन गर्नुभएको छ। सङ्घ गठन गरिसकेपछि हामीले हिजो उठाउँदै गएको आवाज र त्यो सङ्घले उठाउँदै गएको आवाजहरूको बिचमा केही एउटा समानता अथवा तालमेल मिल्न गएको हुनाले गर्दाखेरि त्यो बिचमा हामी एउटा एकै हो कि जस्तो हामी देखिन आएको। तर खास भन्नुपर्दाखेरि लगानीकर्ता सङ्घ हाम्रो अलगै छ, हामी अलगै छौँ र हामीले चलाएको कार्यक्रम र उताबाट चलाउने खालेको कार्यक्रम एउटा दुईवटा विषयवस्तु मिल्न गएको जस्तो मलाई लागे तापनि तर हामी समग्रमा उहाँहरूले गर्ने एउटा कार्यक्रम छुट्टै स्वतन्त्र छ, हामी छुट्टै छौँ र हामीलाई पनि केही उहाँहरूले चलाउनु भएको प्रोग्रामहरू हामीलाई मनपर्छ, त्यो मन परिसकेपछि हामी पनि त्यो कुराले उहाँले यस्तो गर्नुभयो भनेर हामी जानकारी राख्छौँ। त्यति मात्र हो हामी सहकारिता गरिरहेको। यही छ। यो पछिल्लो चरणमा हामीसँग सहभागी हुँदै जाने बेला हाम्रो रबिन सर पनि हाम्रो कार्यक्रममा जोडिँदै आउनुभएको हुनाले गर्दाखेरि त्यस्तो लाग्न गएको मात्र हो है भनेर म सरहरूलाई पनि भन्न चाहेँ सर होइन। र हामीले मार्च 9 मा रिलायन्स स्पिनिङ मिल्सको आइपिओ घोटाला भनेर चाहिँ मार्च 9 मा हामीले हाम्रो साझा चौतारी क्लब हाउसमा एउटा आलेख प्रस्तुत गरेका थियौँ। र सरहरूले यदि फुर्सद छ भने मार्च 9 मा हामीले लेखिएको जुन हाम्रो साझा चौतारी क्लब हाउसको पेजमा तपाईँहरूले अध्ययन गर्नुभयो भने रिलायन्स मिल्सको बारेमा त्यसमा वित्तीय विवरणहरू कसरी गलत दिएर नेप्सेबाट चाहिँ आइपिओ जारी गर्नको लागि एउटा प्रयास गरिएको थियो, अधिकतम मूल्याङ्कन कसरी गलत गरिएको थियो अथवा न्यायबाट स्वीकृति लिनको लागि के के प्रयास भएको थियो भन्ने कुराहरू र ब्लु बिल्डिङ विवाद चाहिँ के हो र कानुनी चुनौतीहरू के हो र वित्तीय अस्थिरता के छ, न्यायिक अनुसन्धानहरू कतिको भएको थियो, सार्वजनिक विरोधहरू किन भइरहेको छ भन्ने कुराहरूको विषयमा समेटेर चाहिँ एउटा सानो आलेख लेखिएको थियो, जुन आलेख चाहिँ हाम्रो रबिन सरले नै लेख्नु भएको थियो। त्यो कुराहरू सरहरूले अध्ययन गर्नुभयो भने थप जानकारी पनि हुन्छ। र अदालतको आदेश भर्खरै आएको हुनाले गर्दाखेरि हाम्रो केही समयपछि यो फेरि आइपिओको रूपमा अगाडि आउन सक्ने सम्भावना पनि देखिएको छ र देखिएको हुनाले गर्दाखेरि एउटा 200 रुपियाँ पर्ने जुन लगानीको जुन एउटा स्रोत छ त्यसलाई हामीले 700 रुपियाँ बढी थपेर 900 रुपियाँमा हामीले एफपिओको रूपमा हामीले लिनुपर्ने हुन्छ, जहाँ कि कम्पनीको वित्तीय अवस्था कस्तो रहेछ, के छ भन्ने कुराहरू त्यहाँनिर गलत त्यो लुकाएर या सही तरिकाले कसरी रूपमा आएको छ त्यो कुराहरू तपाईँले विभिन्न डेटाहरू अध्ययन गर्नुहोला, हामीले लेखेको आलेखहरू अध्ययन गर्नुहोला र तपाईँहरू आफैले नै सो अध्ययन गरेर हामीले रिलायन्स स्पिनिङ मिल जस्तो कम्पनीहरूमा हामीले सेयर लगानी गर्न उचित छ या छैन सो निर्णय गर्नुहोला। हामीले एउटा सूचना तपाईँहरूलाई दिने हो, लगानी गर्ने या नगर्ने तपाईँहरूको अधिकार छ है, तपाईँहरू आफैले त्यसमा सो निर्णय लिन सक्नुहुन्छ भन्ने कुरा मैले यहाँ राख्छु सर। रबिन सर, तपाईँलाई थप कुरा के?
है। नमस्ते सर, यो रिलायन्स स्पिनिङको कोर्टबाट जुन फैसला आएको छ म त्यो हाम्रो यो पेजमा राख्दैछु सर अहिले तुरुन्तै। पहिलाको फैसला त्यहाँ कोर्टले पनि आदेश गरेको छ विविध विषयहरूमा काम गर त्यसपछि आइपिओ इस्यु गर भनेको छ। तर विविध विषयहरू काम नगरिकन फेरि अहिले आइपिओ इस्यु गर्न थालिसकेको छ। जुन जुन विषय भनेको छ त्यो विषयको सम्बोधन भएको छैन, फेरि आइपिओ इस्यु गर भनेर फेरि अर्को कोर्टलाई यिनीहरूले माथिबाट त्यो पछिल्लो आदेशको बारेमा छलफल नगरिकन आइपिओ किन रोकेको भनेर यस्तो खालको अन्तरिम आदेश, अनि उसले किन काम गरेन भनेर आदेश छैन, त्यो काम किन नगरेको भन्ने आदेश छैन, आइपिओ किन रोकेको भन्ने आदेश आएको छ कि फेरि अहिले। यो अनौठो छ हेर्नुहोस् है। अनि त्यही भएर यो उसले अघिल्लो कोर्टले के के कुरामा विचार गर्नु भनेको छ ती ती कुराहरू भ्याएर ती कुराहरू सकेर आइपिओ इनिसिएट गर्नुपर्ने हो। ती ती कुराहरू के के कुराहरू लेखेका छन्, लेखेको छ त्यो हामीले अस्ति यहाँ धितोपत्र बोर्डमा हामी जाँदाखेरि त्यो विषयको बारेमा व्यापक रूपमा हामीले हरेक त्यो लाइन बाई लाइन त्यो अदालतले दिएको आदेशका बुन्दाहरूलाई समेटेर एउटा छुट्टै पत्र नै दिएका छौँ त्यहाँ धितोपत्र बोर्डमा। हामीले जुन छुट्टै पत्र दिएका छौँ भनेका छौँ नि उसमा न्युजमा, त्यो चिज चाहिँ त्यही विषय हो जुन चाहिँ रिलायन्स स्पिनिङको बारेमा अघिल्लो कोर्टले दिएको आदेशको सम्पूर्ण रूपमा कार्यान्वयन गर भनेर हामीले त्यहाँ त्यही विषयमा मात्रै लगभग 8-9 पेजको उनै विवरण दिएर पठाएका छौँ त्यहाँ। त्यहाँ धितोपत्र बोर्डले हामीलाई फेरि एकचोटि छलफलमा बोलाउन सक्छ, हामीलाई बोलायो भने हामी चाहिँ यो सार्वजनिक रूपमा जे जे कुरा राखिरहेका छौँ त्यो राख्नुपर्ने हुन्छ र हामीले राखेका कुराहरू पनि अब सार्वजनिक रूपमा राख्दैछौँ। तपाईँहरूलाई हामी के के राख्यौँ, के के विषयहरू राख्यौँ त्यो समेटेर प्रेसलाई त हामी जानकारी गराउनुपर्छ। आम रूपमा सार्वजनिक रूपमा चासोको विषय हो यो, फेरि कोर्टमा गएको ओपन सिक्रेट हो यो, कुनै लुकाउने कुरा कसैले केही गर्ने कुरै हुँदैन। फेरि हामीले त गर्ने कामहरू पुरै ट्रान्सपेरेन्ट हुनुपर्छ भन्ने मान्यता राख्छौँ हामी। त्यही भएर म एक्चुली ट्राई गर्छु है त केशव सरको अझै।
त्यो मैले अघि नै
अमित सर माथि आउनु होला। हजुर हजुर सर भन्नुहोस् त।
जुन कुरा भनेको थिएँ नि, मिली भगत क्या, हरेक मिली भगतमा चाहिँ सेटलमा चलेका छन्। यसमा लगानीकर्ता चाहिँ अब एकदम सचेत हुनुपर्ने अवस्था छ। आइपिओ हाल्नलाई दौडा दौड गरेर हाल्नु भएन, त्यसलाई हामीले बहिष्कार पनि गर्न सिक्नुपर्छ भन्ने चाहिँ मेरो भावना हो सर।
निश्चय पनि सर, काउकुती सरले जुन विषयवस्तु उठान गर्नुभयो हामीले पनि त्यही भन्न खोजिरहेका छौँ। र बजारमा यी खालका विकृतिहरू धेरै लुकेका थिए र अब आउने कुरा पाटोहरूमा पनि यस्ता खालका विकृति धेरै भएका कम्पनीहरू पनि आउनेवाला पनि छन्।
र अहिले पाइपलाइनमा रहेका केही कम्पनीहरू पनि छन् है। ती कुराहरूको विषयमा सही अध्ययन र सही विश्लेषण हुन सकेन भने निश्चय पनि हाम्रा रिलायन्सले जसरी झुक्क्याउन खोजिएको छ त्यो अरू कम्पनीहरूले पनि नझुक्क्याउला भन्न सकिँदैन। त्यो हुनाले हामी एउटा बुझ्नुपर्ने कुरा र तपाईँले भने जस्तै हामी सङ्गठित भएर हामीले बहिष्कार गऱ्यौँ भनेदेखि र यी यस्ता खालका विकृति गर्नेहरूले अलिकति झस्किन्छन् कि भन्ने कुरा तपाईँको आशय पनि सही कुरा हो सर। अमित सर नमस्कार।
सर नमस्ते। मेरो सर सानो एउटा कुरा, हाम्रो रविन सरलाई एकचोटि यसो भन्नु भनेर आएको होइन।
नमस्कार सर, नमस्कार।
रविन सर तपाईँ हुनुहुन्छ?
ए सर कलमा व्यस्त हुनुहुन्छ।
ठिक छ सर, ठिक छ, भन्नु न, म आइपुगेँ सर।
मेरो एउटा सानो, अब म खास त्यति जान्दिनँ होइन, एउटा सानो कुरा जस्तै कि हामीले यो सेयर मार्केटमा किनबेच गर्दाखेरि जस्तै कि डिपी चार्ज भयो, अनि ब्रोकर कमिसन, अनि सेवन फी होइन, अनि अर्को चाहिँ नि सेवन कमिसन भनेर त हामीले तिर्नुपर्छ नि, के चारवटा हामीले तिर्नुपर्छ होइन। जस्तै कि एउटै स्टक बेच्दाखेरि हरेकचोटि बेच्दाखेरि हामीले डिपी चार्ज तिर्नुपर्छ, किन्दाखेरि पनि बेच्दाखेरि पनि। भन्दाखेरि त्यो दुईचोटि हामीले किन तिर्नुपर्ने भन्ने मेरो एउटा कुरा हो होइन। जस्तै कि तपाईँको कुनै पनि स्टक मैले मानिलिउँ एउटा एक दिनमा मैले 1000 किता किनेँ र त्यो बेच्नलाई चाहिँ नि मैले 5 चोटि या 6 चोटि या 10 चोटि गरेर बेचेँ भने चाहिँ नि मानिलिउँ त्यो एकै दिनमा बेचेँ भने त त्यो 25 रुपियाँले नै भयो, 25 रुपियाँ 25 रुपियाँ 50 रुपियाँ जान्छ। तर मैले चाहिँ नि 10 दिन लगाएर बेचेँ भने चाहिँ नि हरेक दिनको 25-25 रुपियाँ लिन्छ सर। त्यसमा यो दुईचोटि तिर्नुपर्ने किन, एउटा क्वेसन मलाई यो नबुझेको कुरा हो यो चाहिँ मैले होइन। अनि त्यहाँनिर कस्तो छ भन्छ नि यो सबै फीहरू तिर्नुपर्ने हाम्रै तर्फबाट गरिरहेको छ कि, जस्तै कि नेप्से कमिसन, सेभेनको रेगुलेटर फी होइन, अनि अर्को के सेभेन कमिसन छ के अरे होइन, त्यो सबै पनि हामीले नै तिर्नुपर्ने। जब कि हामीले चाहिँ ब्रोकरको मार्फतबाट काम गर्छौँ भन्छ नि, त्यो किन ब्रोकरको पैसाबाट लिनुपर्ने हो त्यो होइन। र यो सबै चिज कमिसनहरूलाई बरु एकमुष्ट यति कमिसन लाग्छ भनेर एउटै कमिसनमा राख्दै पनि हुने थियो होइन। यसलाई मल्टिपल फ्याक्टराइज गरेर चाहिँ नि कि यो लगानीकर्ताबाट नै किन उठाइरहेको हो भन्ने कुरा हो। यो मल्टिपल कमिसन तिर्नुपर्ने, एउटा नेप्सेलाई सेभेनलाई पनि तिर्नुपर्छ होइन, त्यहाँ सेभेनलाई रेगुलेटरी फी भनेर पनि तिर्नुपर्छ, कमिसन भनेर पनि तिर्नुपर्छ। क्यापिटल गेन ट्याक्स तिर्ने त आफ्नो ठाउँमा छँदैछ, क्यापिटल हामीले गेन गरेको तिर्यो। अनि डिपी एमाउन्ट हामीले हरेक स्टक, जस्तै कि मैले यदि 10वटा ट्रान्जेक्सन गरेँ, 10वटा स्टक एक दिनमा किन्यो भने चाहिँ मैले 10वटाको त्यो भनौँ न 250 रुपियाँ तिर्नुपर्छ, 25-25 रुपियाँको तर्फबाट। अब त्यो मैले बेच्नुलाई चाहिँ नि मैले 50 चोटि गरेर बेचेँ या 100 चोटि गरेर बेचेँ भन्छ नि, त्यही अनुसारको हरेक दिनको एउटा डिपी बराबर 25 रुपियाँ जाने भयो एक दिनको बराबरले। भन्दाखेरि यो किन गर्नुपर्ने भन्ने कुरा छ कि सर। यो यसरी गर्दाखेरि हामीले भनौँ न किन्दाखेरि हामीले एकैचोटि किन्यौँ तर बेच्नु सकेन, मानिलिउँ दुई तिनचोटि गरेर बेच्दाखेरि त प्रफिट त घट्दै जान्छ त्यहाँनिर, या हाम्रो क्यापिटल त घट्दै जाने भयो त्यो। अब भनौँ न हामीले त त्यो डिपी चार्जमै एउटै स्टकलाई चाहिँ किनबेच गर्दै जाँदाखेरि त त्यो डिपीमै बढी पैसा जाने हुन्छ कि खास भन्ने हुन्छ नि होइन। यो कुराहरू पनि त हजुरहरूले कहिले विचार गरेर यसो नोट गरेर राख्नु भएको छ कि छैन? यदि छैन भने चाहिँ यसो नोट गरेर चाहिँ छलफल गरेर चाहिँ के सही हो के गलत हो किन यसो भन्ने कुरा चाहिँ हामीलाई चाहिँ सबै एकचोटि बताइदिनु पाएदेखि हुन्थ्यो भनेर। रविन सर मैले।
हो सर, एकदम एकदम सर। अनि यो हाम्रो नोटमा छ सर होइन, हामीले यो सबै समेटेर तपाईँले भनेको कुराहरू अलरेडी नोटमा छ। हामीले यो सबै समेटेर भोलि एउटा केही चिज फाइनल गर्दैछौँ, सकेसम्म छिटै नै धितोपत्र बोर्डसँग, फेरि अर्को हाम्रो यो बारेमा अर्थ मन्त्रालयसँग सबैसँग एउटा औपचारिक भेटघाटै हुन्छ नि। हामीले सुझावहरू थप सुझावहरू पनि भोलि हामीले के के समेट्यौँ त्यो सबै कुरा आफू त्यहाँ हेर्छौँ, अनि बाँकी केही सुझावहरू पनि औपचारिक रूपमा सबै लगानीकर्ता साथीहरूसँग माग्छौँ, अनि मागेर त्यसको आधारमा तत्काल एउटा त्यहाँ सबमिट गर्छौँ। त्यसपछि फेरि व्यापक रूपमा छलफल गरेर अन्तर्क्रिया कार्यक्रम नै राखेर अनि त्यो कार्यक्रमको आधारमा पनि यी विषयहरू अगाडि आउँछन् सर। अब कतिपय विषयहरू के के हुन सक्छन्, कस्ता कस्ता विषयहरू छन्, अहिले रणनीतिक विषयहरू राख्ने कि सानातिना विषयहरू पनि सबै सँगसँगै समेट प्यारलली जानुपर्ने, तर एकैचोटि सबै काम गर्न सकिँदैन। तर सुरुवात चाहिँ हामीले गरिसकेका छौँ सर, व्यापक रूपमा यो काम भइरहेको छ। तपाईँले उठाउनु भएको विषय हाम्रो नोटमा पहिले नै छ सर। हस्, धन्यवाद सर। मैले हाम्रो साझा चौतारीमा अस्ति अदालतले गरेको फैसलाको पुरै पेजहरू राखेको छु हाम्रो साझा चौतारीको फेसबुक पेजमा। साथीहरूले त्यहाँ गएर अस्ति अदालतले के आदेश दिँदाखेरि के के कुराहरू समेटेर त्यहाँ हामीलाई दिएको छ त्यो हामीले हेर्न पनि सक्छौँ। र त्यति काम गरेर आइपिओ निकाल्नु भनेको हो त त्यति कामहरू चाहिँ भएको छैन। आइपिओ रोक्न हुँदैन तर ती कामहरू चाहिँ गर्नुपर्छ भनेको छ अदालतले। आइपिओ रोक्न चाहिँ मिल्दैन, कुनै पनि व्यवसायको व्यवसाय बन्द गर्न मिल्दैन, तर विधि र प्रक्रिया कहाँ कहाँ पुर्याउनु पर्ने हो, कहाँ कहाँ छुटेका छन् ती चिजहरू सम्पन्न गरी आइपिओ निकाल्नु भनेको छ। त्यो हामीले चाहिँ त्यसलाई हारेको रूपमा लिएनौँ। तर यहाँ अहिले नयाँ कुरा के आइदियो भने आइपिओ किन रोकेको भनेर अर्को अचानक अचम्मको आदेश आइदियो कि फेरि अहिले, त्यो पनि अन्तरिम आदेश। त्यो अन्तरिम आदेश भनेको फाइनल होइन रे, फाइनल होइन रे भन्ने आदेशको भरमा आइपिओ निकाल्न मिल्छ त? हाम्रो प्रश्न त्यति मात्रै हो, हैन? कुनै चिज अन्तरिम छ, त्यो फाइनल होइन, भोलि त्यसले त्यो अन्तरिम आदेशलाई क्यान्सल गर्न सक्छ, त्यसकै आधारमा धितोपत्र बोर्डले आइपिओ निकाल्न स्वीकृति दिन मिल्छ त? यो प्रश्न चाहिँ पब्लिकको तर्फबाट हामीले चाहिँ हिजो उठाइसकेका छौँ, धितोपत्र बोर्डमा यी विषयहरू राखिसकेका छौँ, लिखित रूपमै राखिसकेका छौँ। यति चाहिँ मैले जानकारी गराएँ सरहरूलाई। आज हरि सर चाहिँ खोइ आउनु भएन, मैले खबर अघि पनि गरेँ, कहीँ व्यस्त भएरै हो पक्कै, नआउने होइन। आजलाई यो विषयमा थप नआएको र आज मैले चाहिँ त्यो फेसबुक पेजमा अदालतले गरेको फैसलामा भएका विशेष कुराहरू जे साथीहरूले पढ्नु पनि पर्छ जस्तो लाग्छ, कतिपय साथीहरूले नीतिगत कुराहरू त्यहाँ के के कुरा छन् ती विषयहरू अध्ययन गर्न सजिलो होस् भनेर पेजमा राखेको छु। मिले साथी, मिले पढ्न समय हुने साथीहरूले पढिदिनु होला र त्यसको आधारमा आफ्ना कुराहरू भोलि फेरि हामी छलफलमा आउँदाखेरि प्रश्नहरू गर्दा पनि सजिलो होला। भोलि चाहिँ हामी सकेसम्म यो सबैलाई समेटेर व्यापक छलफल गर्ने वातावरण चाहिँ बनाउनेछ सर है। ल, यो विषय आज यतै टुङ्ग्याउने हो कि अब नयाँ केही विषयहरूमा छलफल गर्ने हो कि सरहरू के छ? Amrit sir, FC sir, Naveen sir?
10 बजीसम्म बस्नु सर, होइन 10 बजीसम्म बसौँ र केही विषयहरू थप कुराहरू छन् भने त्यसमा छलफल गरौँ सर। अब आज त्यो सम्पर्क हुन नसकेको सरहरूलाई फेरि भोलि आज एकचोटि कन्ट्याक्ट गरेर भोलिको प्रोग्राममा आउने वातावरण भयो भने भोलिको दिन छलफल गर्छ सर, अथवा उहाँलाई उपयुक्त दिन चलाउला सर।
हुन्छ हुन्छ, होइन यो अलिक हट टपिक छ, हट टपिक हुनाले भोलि नै कोसिस गरौँ,
ओके सर,
किनभने यो फेरि हुन्छ।
दामोदर सर तल हुनुहुन्छ, मैले नमस्कार दामोदर सर, सर पनि माथि आउनु न सर। यहाँ तल रहनुभएको जुन दामोदर सर हामी जस्तै लगानीकर्ता पनि हुनुहुन्छ र उहाँले पनि एउटा स्मार्ट कारोबार भनेर एउटा एप्स बनाउनु भएको छ। उहाँ पनि त्यो पनि छ, उहाँको त्यो पनि छ, उहाँ पनि एउटा विज्ञ हुनुहुन्छ, टेक्निकल एनालाइसिसमा सरको नि राम्रो चाहन्छ, तर सर माथि आएर बोल्न चाहिँ त्यति रुचाउनु हुँदैन। आज हामी एकदम कम साथीहरू छौँ। सर मिल्छ भने सर माथि आइदिएर सरले केही कुराहरू राखिदिनु न सर।
ल सर आउनु भएन, ठिक छ। टोपी सरको कुरा पनि सुनौ सरहरू, अब काउगती सर टोपी सरको कुराहरू सुनौ। प्रकाश सर तल गइहाल्नुभयो, प्रकाश सर पनि माथि आउनुभयो हुन्थ्यो।
ओरिजिनल प्रकाश सर त बाहिरिनु भयो क्या, यहाँ डुप्लिकेट प्रकाश सर मात्र हुनुहुन्छ।
ए, डुप्लिकेट प्रकाश सर हुनुहुन्छ।
हजुर हजुर।
त्यही त अहिले मैले जोड्न खोजेको, हामीले केही कुराहरू नयाँ आइपिओ आउने पाइपलाइनमा भएका केही कम्पनीहरूका पनि डेटाहरूमा म्यानिपुलेसन छ भन्ने बाहिर हल्ला छ। अब त्यसलाई ठोस रूपमा यो चाहिँ यति नै म्यानिपुलेसन हो, यो डकुमेन्टले यो म्यानिपुलेट गरेको छ, डेटाहरू फ्रडुलेन्ट भएका छन् भन्ने कुरो त धितोपत्र बोर्डकै अध्यक्षले गम्भीर आरोप लगाइसक्नु भएको छ। धितोपत्र बोर्डको अध्यक्षले सार्वजनिक रूपमा नै तपाईँको डेटाहरूमा म्यानिपुलेसन भएको छ भनेर आइसकेपछि अब हामीले हाम्रो बजारमा लगानी गर्ने स्टकहरूमा यो खालको ट्रेन्ड अब वास्तवमै छ, त्यो भित्रभित्र थियो, अहिले त बाहिरै आइपुग्यो। कसले हेरिदिन्छ क्या हामीलाई यो? हामी अब साना लगानीकर्ताहरू, हामी त सबै कुरामा विज्ञ हुँदैनौँ। हामीसँग त्यो इकोनोमिक्स डेटाहरू, तपाईँको त्यो फन्डामेन्टल कुराहरू, त्यो भित्री डेटाहरू सबैमा पहुँच भएर त्यसलाई त्यही तरिकाले एनालाइसिस गरेर।
रविन दाई, म कुरा काटेँ है दाई। कान के अरे,
काट्नुहोस् सर, काट्नुहोस् सर।
कागले चाहिँ कान लगायो भनेर छाम्ने कि कागको पछि भाग्ने हो दाई? अडिटरकै कुरा मान्नु पर्यो नि होला नि त। हामी त अथेन्टिक अडिटर सिएकै कुराको रिपोर्टलाई विश्वासै नगर्ने भने त के गर्ने हो त नि दाई? उसले अब कुन उसलाई आफ्नो बार्गेनिङको कुरा ल्याएपछि बाहिर ल्याएको कुरालाई चाहिँ हामी चाहिँ आधार मान्ने?
होइन नि, सिएकै साथी,
सबैले सबैले सबैले।
सिए साथीहरूले नै यो सिएहरूले यसरी दबाबमा रहेर कारोबार बाहिर यस्तो खालको रिपोर्ट बनाउनु भएन र सिएहरूलाई आएर खुल्लम रूपमा ओपन उसमा।
तर रविन दाईको त जहिले पनि नेगेटिभ मात्रै कुरा आउँछ यार दाई, यार तपाईँको त पोजिटिभ कहिले पनि सुन्दिनँ म त।
मतलब मैले कुरै बुझेन, के हो पोजिटिभ भनेको के हो सर? खाल्टोलाई खाल्टो भन्नु, आकाशलाई आकाश भन्नु, सम्म परेको ठाउँलाई सम्म भन्नु त्यो।
फ्याक्चुअलै छैन त। फ्याक्चुअल नभइकन अब तपाईँको त अडिट रिपोर्टलाई अडिट रिपोर्ट मान्नु पर्यो नि त। तपाईँसँग फ्याक्चुअल छैन, ल्याउनुहोस् न त दाई।
अनि फ्याक्चुअल नभइकन त्यो रिलायन्सको आइपिओ कसरी बन्द भयो त नि सर 9 महिना कसरी बन्द भयो?
उसले भनेर हुन्छ त नि, जुन जुन गल्ती छ त्यो त निकालिराखेको छ त। सबैको रिपोर्ट गल्ती छ र सबैले एउटै डालामा हाल्न मिल्छ र?
हामीले भनेका छैनौँ नि सबैमा भनेर त सर, हामीले त भन्दैनौँ नि त्यस्तो त।
भएपछि त जुन जुन त्यो नेगेटिभ इम्प्रेसन नदिनु सर रुममा बसेर।
हामीले नेगेटिभ इम्प्रेसन होइन सर, पोजिटिभ काम गर्नुपर्छ भनेका हौँ, कहाँ नेगेटिभ भनेछौँ र? पोजिटिभ काम गरौँ सबै मिलेर, नेगेटिभ काम गर्नु हुँदैन।
पोजिटिभ नेगेटिभ सुन्ने हो कि सर? गएर चाहिँ अब छ त, अब गएर कोही नेगेटिभ होला, कोही पोजिटिभ होला, अब त्यसरी चाहिँ बोल्नु हुँदैन कि।
कसरी ल भन्नुहोस् न सर, अब कहीँ गलत नहोस्।
अध्यक्षले त आफ्नो बार्गेनिङको कुरा आएपछि बल्ल गरेको कुरा हो नि त सर यो।
ठिक छ,
उसको बार्गेनिङको कुरा आएपछि बल्ल उसले चाहिँ आफ्नो बार्गेनिङको वेपन चला हो नि।
ठिक छ, तपाईँले भनेको कुरा पनि ठिक होला, त्यसमा मैले तपाईँले भनेको कुरामा म चाहिँ असहमत छैन सर, त्यो चाहिँ हो। तपाईँले अध्यक्षले पनि आफू बार्गेनिङमा आइसकेपछि कुरा नमिलेको कारणले बाहिर आयो भनेर भन्यो, तर भनिसकेपछि दुईटा पक्ष जुन जिम्मेवार ठाउँमा बसेका मान्छेले बजारमा यसरी बोल्न मिल्छ, ती जिम्मेवार हुनु पर्दैन। हामी लगानीकर्ताले के बुझ्ने अब? तपाईँ हामीले के सोच्ने बजारको बारेमा? एउटाले भन्छ ठिक छ, अर्कोले भन्छ बेठिक छ।
हेर्नुहोस्, ऊ जिम्मेवारीमा पोजिसन भएको, मेरो चाहिँ तपाईँलाई भन्नुभन्दा पनि जिम्मेवारी पोजिसनमा भएको मान्छेले अध्यक्षले त्यसरी बोल्न मिल्दैन भन्ने कुरा हो कि मेरो कुरा। अरू कुरा त मलाई चाहिँ विमत केही नै होइन।
ठिक छ, अध्यक्षले सुन्नु न, अध्यक्षले बोल्यो भने अध्यक्षले बोल्यो अनि अर्को मान्छेले हामीले कमिसन माग्यो भनेर बोल्यो, यी दुइटै मान्छेले कमिसनको भरमा अनि यता डेटा म्यानिपुलेसनको भरमा धितोपत्रमा कारोबार हुन्छ भनेर हामीलाई के गर्न खोजेको? तपाईँ हामीलाई उल्लु बनाउन खोजेको? यस्तो गर्न हुन्छ त? हामीले यो कुरा त मान्ने कुरो भएन नि। यो दुइटै प्रवृत्ति खराब हो नि हाम्रो लागि त, होइन सर?
अब यो दाइ, अब यो सधैँ नेगेटिभै नेगेटिभ मात्रै भयो क्या दाइ, पोजिटिभ कहिले पनि भएन।
हामी त्यसमा प्रश्न कसरी नि अब मान्नुहोस् न, अहिले आइपिओहरू रोकिरहेको छ, तपाईँलाई थाहा छ नि, यो नेगेटिभ काम नेगेटिभ हुन हुने सर, हामीले प्रश्न उठाउनु नेगेटिभ हुन्छ।
अब छोडिदिएँ मैले।
आइपिओ रोक्यो कति भयो हेर्नुहोस् त, यो नेगेटिभ काम भएको चाहिँ हामी ठुलो ठुलो हेरेर बस्न चाहिँ हुने, अनि यो प्रश्न उठाउने चाहिँ नेगेटिभ कसरी?
नेगेटिभ कुरा भएको त आइराखेको छ त, एकैचोटि चाहिँ ड्रास्टिक चेन्ज त, रिभोल्युसनरी चेन्ज त हुँदैन होला नि।
मतलब कि अब तपाईँको अहिलेसम्म धितो पाइपलाइनमा बसेका त्यत्रा आइपिओहरू तपाईँ किन नआएको त? के यो आउन यत्रो टाइम लाग्ने हो र सर? अनि किन काम नगरे त? त्यो चाहिँ त्यो नेगेटिभ भयो भनेर तपाईँ हामीले प्रश्न नगर्ने,
होइन होइन, मैले ल्याउने बेला पाँचवटै छवटा आइपिओ लिएर आइदियो हुन्छ क्या तपाईँको। जुन राम्रो छ मान्छेले इन्भेस्टरले भर्छ, नभर्ने चाहिँ भर्दैन के। पाँचवटै आउनु पर्यो हप्ताकै हप्ताकै पाँचवटा आउनु पर्यो।
त्यो होइन नि सर। हप्ताकै 5 किन आएन त? किन आएन त? कसले रोक्यो त? हामी पब्लिकले रोक्यो हो र?
पब्लिकले रोकेको छ र यसमा?
दाइ नेता पक्कै बन्नुहुन्छ अब, रविन्द्र नेता बन्नुहुन्छ पक्कै अब। ल मेरो यति नै भयो।
मलाई नेता बन्नु छैन सर, हामीलाई नेता बन्नु छैन। हामीले जे फ्याक्ट छ डकुमेन्ट राख्ने हो सर, हामीलाई किन नेता बन्नु पर्यो ल?
दाइ यहाँ क्लब हाउसमा बसेर बोलेर पनि जाँदैन क्या दाइ, सम्बन्धित ठाउँमै कुरा हेरेर जान्छ, यहाँ बोलेर अर्थै छैन दाइ।
तपाईँलाई थाहा छ, हामी सम्बन्धित ठाउँमा गएर आइसक्यो कि सर, जहाँ जानुपर्ने हो त्यहाँ ठाउँमा गएर कुरा गरेर आइसकेपछि बल्ल यहाँ आएर बोल्यो।
ल ल मेरो साथ, ल तपाईँको मेरो तपाईँलाई साथ छ ल।
हामी त्यो सम्बन्धित ठाउँमा गएर यी विषयहरू प्रष्टसँग राखेर दसौँ पेज पेपरहरू बुझाएर आएका छौँ सर। यो के हो, के गरिरहेछौ तिमीहरू भनेर। अनि यो विषयहरू उठाउनुलाई नेगेटिभ भनिँदैन सर, समाधान खोजौँ सबै मिलेर, के हो त कुरा, काम रोकिनु भएन कतै पनि। हामीले रिलायन्स स्पिनिङको आइपिओ आउनुपर्छ भनेका छौँ, आउनु हुन्न भनेका छैनौँ, आउनुपर्छ, तर जे हो त्यही तरिकाले आउनुपर्छ, फरक तरिकाले आउनु हुँदैन भनेको मात्रै हो कि। यति त कुरा गर्न पाउनु पर्यो होला नि, त्यति मात्रै हो सर। ल ठिक छ, ए छलफल जरुरी छ, फेरि छलफल बिना त के नै नि हामी सही ठाउँमा सही ट्र्याकमा पुग्छौँ र। हामी फेरि कुनै पनि कम्पनीको विरुद्धमा भन्दा पनि कम्पनीले पेस गरेका डेटाहरूमाथि प्रश्न हो कि जुनसुकै कम्पनीका पनि डेटाहरूमा हामीले सोध्न पाउनुपर्छ, उनीहरूले उत्तर दिनुपर्छ। सार्वजनिक भनेको त्यही हो नि, पब्लिकलाई आउने भनेको पब्लिकका हरेक गुनासाहरू हरेक प्रश्नहरूको उनीहरूले सामना गर्नुपर्छ। त्यो जहिलेसम्म पब्लिक सन्तुष्ट हुँदैन ती हरेक प्रश्नको हरेक एङ्गलबाट जवाब दिन तयार हुनुपर्छ। पब्लिक त्यो खालको लायबिलिटी त रहन्छ नि त, होइन र? नत्र त कसैले कसै कुनै पनि चिजको त्यो एटलिस्ट हजुर
ए दाइ तपाईँले कुरा दिनका दिन उठाउनुपर्छ, के गर्ने, एक दिन दुई दिन कसले सुनिदिने हो र?
होइन नि, सुन होइन, यसो एकछिन एकछिन सर सुन्नु, नसुनेको भए अदालतले किन आदेश दियो त सर?
तपाईँले उठाउनको कुरा गभर्नेन्सको कुरा उठाउनुपर्छ, कसले सुनिदिने हो?
तपाईँले भन्नुभयो कसले सुनिदिनु भयो? किन आज 10 महिनासम्म रिलायन्स स्पिनिङ रोको रोइ 10तिर घुम्या घुमै गरिरहेछ त? सुनेको छ नि सर, सुन्ने ठाउँ त कहीँ त छ त, रहेछ त कहीँ छ नि। पब्लिकलाई गाह्रो छ थाहा छ हामीलाई होइन, तर सुन्ने ठाउँ त रहेछ त, कुरा त हुँदो रहेछ त, कहीँ न कहीँ त गएर लड्नुपर्छ, गाह्रो छ, समय लाग्छ, तर विषय त उठान त भएको छ त आज। ती विषयहरूमा अलिकति जति ओपन रूपमा त्यही प्रवृत्तिका काम गर्ने मान्छेलाई त झस्का त परेको छ त, अब गाह्रो छ है, पब्लिकले दिँदैन, यसरी छोड्दैनन् भनेर खै भट्टाभट बिल्डिङबाट आइपिओ किन आउनु बन्द भयो त अहिले? के कारणले बन्द भएको छ? यसै इस्युहरू पब्लिकले छोड्दैन, हरेक डेटा हेर्न थाले, अब पब्लिक पनि एम्पावर भइसकेका छन्, अझ बढी एम्पावर भएर आउँदैछन् भनेर न यो अहिले भट्टाभट तपाईँले आइपिओ पाउनु भएको छैन, लडाइँ झगडा परिरहेको छ, हिम्मत पनि गर्न सकेको छैन कसैले आइपिओ भट्टाभट निकाल्न, त्यो पनि त गाह्रो छ नि सर। यो चलिरहन्छ, यो निरन्तर सतत रूपमा चलिरहने प्रक्रिया हो। कतिपय ठाउँमा यस्तो काम गर्दा कतिपय ठाउँमा कमजोरी, गल्ती, बदमासी सबै हुन्छ। कमजोरीलाई हामीले त्यसलाई करेक्सन गर्न सकिन्छ, बदमासीलाई कारवाही गर्नुपर्छ, गल्तीलाई फेरि करेक्सन गर्न सकिन्छ। यो त एउटा प्रोसेस हो नि, होइन? प्रोसेसको बारेमा हामी प्रोसेसलाई नै, प्रोसेसको बारेमा कुरा गर्नु नै त्यो चाहिँ नहोला, यति मात्रै कुरा हो। र समग्रमा मार्केट माथि जान्छ कहिले? जब मार्केटकै तहमा अगाडि बढ्यो भने, मार्केटको तहमा अगाडि बढेन भने मार्केट माथि जाँदैन। हामी मार्केटलाई माथि लाने, मार्केटलाई बढाउने, मार्केटको ग्रोथ खोज्ने, मार्केटबाट डिभिडेन्ड खोज्ने, कम्पनी माथि जाने, कम्पनीले रिजल्ट दिने, यो सबै कुरा न्यूनतम त्यो तहमा त्यति काम चाहिँ हुनुपर्छ। बेसिक फन्डामेन्टल कुराहरूमा म्यानिपुलेसन कम हुनुपर्छ, अधिकतम म्यानिपुलेसन नहुने वातावरणमा पोलिसीले त्यस्ता चिजहरूलाई गाइड गर्नुपर्छ भन्ने मात्रै कुरा हो। त्यहाँ कहीँ लुप होल, कहीँ ल्याप्सेसहरू देखियो भने पब्लिक जहाँ पब्लिक स्ट्रङ हुन्छ या यस्ता कुराहरू अलिक कम आउँछन्, अथवा जहाँ चाहिँ यस्ता कुराहरूलाई उठाएर कारवाही पनि गरिन्छ, जिम्मेवार बनाइन्छ, त्यहाँ चाहिँ यति धेरै ऊ हुँदैन। हामी कहाँ जिम्मेवार नबनाउने चलन भएको हुनाले पब्लिक नै बढी बोल्नुपर्ने भयो र पब्लिक बोल्दा बोल्दा पब्लिकले नै मिसइन्टरप्रेट गर्ने चलन पनि छ हामी कहाँ। फेरि पब्लिक भन्दैमा पब्लिककै कुरा सबै ठिक हुन्छ भन्ने छैन, मिसगाइडेड पनि भएका हुन सक्छन् पब्लिकहरू। यो तपाईँले उठाएको प्रश्न, यो प्रश्न चाहिँ सही हो, फेरि मिसगाइडेड भयो कि त्यो चाहिँ सही हो। त्यो प्रश्नहरू हामी प्रश्न गर्नेहरूले पनि थोरै के रहेछ त भनेर थप अध्ययन छलफल जरुरी हुन्छ जस्तो लाग्छ। अनि त्यही भएर हामीले त्यो डकुमेन्टले के भनेको छ भनेर फेसबुक पेजमा, साझा चौतारीको फेसबुक पेजमा अदालतले दिएका आदेशमा उठाइएका प्रश्नहरू र त्यसको समाधानपछि आइपिओ निकाल भनेका चिजहरू त्यहाँ राखिदिएका छौँ कि। यति नै कुरा हो सर है।
यो त पुरै प्रडक्सन पछि त तपाईँको चाहिँ ल्याउने त यो ठुलो धक्का पर्ने भन रविन सर कम्पनीलाई त।
व्याकरण छुट्टै जस्तो लाग्यो मलाई।
व्याकरण कपी।
पुरै प्रोडक्सन पछि
व्याकरण कपी
भयो।
आउने भनेको अब तपाईँलाई मैले यो बारेमा एउटा हाम्रो यो के हुन सक्छ सानो त्यो हामी यही बारेमा विस्तृत एउटा अध्ययन गरेर अध्ययन समितिले नै एउटा रिपोर्ट प्रस्तुत गरेको छ कि सर। हामी कहाँ के भयो भने जहाँ हाइड्रो उत्पादनै हुने होइन, जहाँ पानी नै छैन, त्यहाँ ड्राई सिजनमा कामै गर्दैन, त्यस्तो ठाउँमा पनि त्यो लाइसेन्स लिएर अनि सेकेन्ड यो सेकेन्डरी मार्केटमा गएर 10 गुणा पैसा कमाउँछु भन्ने नाताले त्यो उत्पादनै नहुने, जो त्यहाँ पावर जेनेरेसनै हुँदैन त्यस्तो ठाउँको पनि हाइड्रो प्रोजेक्ट भनेर आइपिओ आउने गरे कि यो चाहिँ
भएको।
यो त लाइसेन्स जसमा पनि दिनु भएन नि त्यो त सुरुबाटै कति मेगावाटभन्दा मुनिको दिने गर्ने।
गलत हो। यस्तो खालको अभ्यासलाई त्यही भने त नि अब त्यो किन सुन्नु न, सुरुबाटै दिन भएन भने यदि सुरुमै हामीले क्यापिटल 70% ब्याङ्कबाट दिने चिजलाई यो 20-30 करोडको प्रोजेक्टहरूमा 70% ब्याङ्कबाट दिने चिजलाई प्रोहिबिट गऱ्यौँ अथवा जो प्रमोटर हो प्रमोटरले कम्तीमा 10 वर्षसम्म उनीहरूको पैसा चाहिँ 20-30% उनीहरूको लगानी राख, 100% प्रमोटर निस्केर जाने अनि पानी नभएको ठाउँमा खोलाको लाइसेन्स लिएर अनि विद्युत निकाल्ने, अनि भट्टाबाट हाम्रो फेरि अब नयाँ आउनु भएको छ मन्त्रीज्यू, मन्त्रीज्यूले चाहिँ त्यो त्यस्ता खोले झोले खोलेहरूलाई अनि तिनीहरूको पिपिए गरिदिएर तिनीहरूलाई प्रोडक्सन गर्न लगाउने, अनि अल्टिमेटली पैसा त तपाईँ हाम्रो डुब्ने हो, कम्पनी पनि डुब्ने, पैसा पनि डुब्ने, ब्याङ्क पनि डुब्ने। यो चाहिँ प्रश्न हो कि अहिले कुन चाहिँ हाइड्रोले अहिलेसम्म लगानी गरेर डिभिडेन्ड दिएर त्यसको पैसा उठाएको छ, एउटा मात्रै भनिदिनुहोस्। साना साना 2 मेगा 5 मेगावाट कुन चाहिँ हाइड्रोले लगानी गरेर त्यसको
कुथुनी पोखरी
अनि 200 वटा हाइड्रोमा दुई कुथेली बुथेली एउटा खोजेर भयो त, त्यही भयो कि समस्या।
एक एक छन् एचपिसी, अपी, बिपिसिएल, चिलिमे
उठ्छ तपाईँको कस्ट अफ क्यापिटल उठ्छ सर,
वातावरण।
कस्ट अफ क्यापिटल उठेको छ त्यसमा कहीँ?
अनि जिडिपीमा कन्ट्रिब्युसन
जिडिपीमा कन्ट्रिब्युसन होइन, त्यो लगानीको मूल्य रिटर्न पाउनु परेन, जो तपाईँले लगानी गर्नुहुन्छ नि पैसा त्यसको रिटर्न उठेको छ सर, त्यहाँ डिभिडेन्ड आएको छ। सेकेन्डरी मार्केटमा अर्को मान्छेको पैसा खोसेर लिएर गएर हाइड्रोको नाममा त्यसलाई जेनेरेसन भन्छ र